नमस्कार, म अर्जुन गेवाली। दिल्ली,ढाका र बङ्गलादेशको राजधानी ढाका, भारतको राजधानी नयाँ दिल्ली र पाकिस्तानको राजधानी कराचीमा लगातार भएका इस्लामिक आतंकवादको ब्यानरमा भएको बम विस्फोटलाई कतै अमेरिकाको ढाका, पाकिस्तान र दिल्ली यति नै मुलुकमा आफ्नो उपस्थितिको लागि गरिएको त होइन, किनभने इतिहासले त्यो कुरा देखाउँछ। त्यो किन देखाउँछ भने विगतका अफगानिस्तान र इराकका घटनाहरूले पनि यो आशंका चाहिँ के भन्दा गर्नु अस्वाभाविक चाहिँ होइन। जस्तो विगतमा देखाउँदा जस्तो कुनै पनि मुलुकमा आफ्नो उपस्थिति जनाउनका निमित्त अर्थात् त्यहाँ आफ्नो कब्जामा लिनका निमित्त कुनै न कुनै बहाना चाहिन्छ र त्यो कसैलाई न कसैलाई देखाउनुपर्छ। र यो अहिलेको तपाईँको इस्लामिक आतंकवादलाई देखाएर जसरी योभन्दा अगाडि काश्मीरको पहलगाममा त्यो घटना घटाएर तपाईँको के भन्दा अमेरिकाले भारतलाई पाकिस्तान विरुद्ध लड्न उक्सायो, वास्तवमा त्यो चीन र पाकिस्तान तपाईँको के भन्दा अमेरिकाको एउटा प्रक्सीवार हुन गयो। यो रुसी दार्शनिक अलेक्जेन्डर दुगिनका शब्दमा अन्तत भारतले त्यसमा धक्का खाइसकेपछि युद्ध विरामको अवस्थामा पुग्यो। त्यतैतर्फ तपाईँको फेरि अर्को परीक्षण गरेको त होइन, किनभने यस्तो परीक्षण शीतयुद्धकालमा अमेरिकामा गरेको थियो, अफगानिस्तानमा गरेको थियो अमेरिकाले। जस्तो त्यति बेला अमेरिकाले अफगानिस्तानमा आक्रमण गर्नुका कारणहरू जेसुकै भए पनि बाहिरबाट उसले ओसामा बिन लादेनलाई शरण दिएर र लुकाइराखेको आरोप लगाउँदै तत्कालीन तालिबान शासक विरुद्ध आक्रमण सुरु गरेको थियो, जबकि ओसामा बिन लादेन स्वयं अमेरिका र सिआइएले तयार गरेका जर्ज डब्लु बुशका हतियार पार्टनर थिए। जर्ज बुशले सेप्टेम्बर 11मा वर्ल्ड ट्रेड सेन्टरमा आक्रमण भए लगत्तै त्यसै महिनाको 20 तारिकमा तालिबान सरकारलाई उनले 5 बुँदे चेतावनी दिएका थिए र उनले तत्काल अफगानिस्तानमा रहेका सम्पूर्ण अलकायदा नेताहरूको सुपुर्दगी गर्नुपर्ने, अफगानिस्तानमा कार्यरत सम्पूर्ण विदेशी पत्रकार, कूटनीतिज्ञ तथा सहायता संस्थाहरूको कर्मचारीको पूर्ण सुरक्षा गर्नुपर्ने र त्यहीँ बन्दी बनाइएका विदेशीहरू र अमेरिकी नागरिकहरू सबैलाई तत्काल रिहा गर्नुपर्ने र अफगानिस्तानमा रहेका आतंककारी सङ्गठनका सम्पूर्ण तालिम केन्द्रहरू बन्द गर्नुपर्ने र अमेरिकाले अफगानिस्तानभित्र रहेका सबै आतंककारी सङ्गठनहरूको आधार क्षेत्र र तालिम केन्द्रहरूसम्म पुग्न दिनुपर्ने चेतावनी दिँदै उनले तालिबानलाई अल्टिमेटम दिएका थिए। यो एउटा औपचारिकता थियो, जस्तो किनभने यस खालको जस्तो अहिले दिल्लीको कार बम विस्फोट, ढाका र कराचीको यो किनभने यसका जस्तो प्रभावहरू फेरि अरू दक्षिण एसियामा पनि पर्न सक्छन्, किनभने नेपालमा पनि जेनजी मुभमेन्ट भएको छ अनि यो यसका पछाडि पश्चिमा छ। अब त्यहाँ उनीहरू पश्चिमाहरूले इस्लामिक तपाईँको के भन्दा अब हिंसा चाहिँ उनीहरूले चाहिँ प्रारम्भ गराए। भनेपछि यो कतै जस्तो अफगानिस्तानमा जसरी अमेरिकनहरू दोहोरो खेलेका थिए, त्यही किसिमको रणनीति उनीहरूले अहिले पाकिस्तान, बङ्गलादेश र भारतमा तपाईँको चाहिँ खेलिरहेका छैनन्। त्यसको निमित्त यो इतिहास बुझ्न जरुरी छ। जस्तो कुनै पनि सार्वभौम देशले आफ्नो देशभित्र विदेशीहरूलाई खुल्लम खुल्ला आफ्नो राजनीतिक गतिविधि सञ्चालन गर्न दिन सक्दैनन्, होइन। त्यसकारण यो विषयवस्तुहरूको हेक्का राख्दै सम्बन्धित देशहरूमा आक्रमण अथवा आतङ्कवादी गतिविधि फैलाएर सैन्य क्षमता प्रदर्शित गर्न र युद्ध उन्मादी अमेरिकनको चाहना त्यसै मार्फत आफ्नो उपस्थिति जनाउने पनि हुन सक्छ। त्यसले हामीले यसलाई हेर्दा यसरी हेर्नु पर्ने हुन्छ, किनभने जस्तो अफगानिस्तानमा लादेनको सुपर्दगीको कुरा अमेरिकाले कहिले पनि गरेन, किन उसलाई त्यहाँ तपाईँको के भन्दा त्यो आफ्नो सैन्य बेस क्याम्प राख्नु थियो, फेरि लादेन पनि उसैले चलाएको थियो। त्यस्तै घटना हुन सक्छन् अहिलेको, किनभने दक्षिण एसियाको राजनीति किन तीव्र छ भने जस्तो बजार यहीँ छ, संसारका दुईटा ठुला जनसङ्ख्या भएका देशहरू पनि यहीँ भए, चीन र भारत।
पाकिस्तान पनि लगभग पाकिस्तान, बङ्गलादेशदेखि लिएर सार्कका भारत र चीन बाहेकका अरू राष्ट्रलाई हेर्ने हो भने सिङ्गो युरोपको जति जनसङ्ख्या छ, त्यसले त्यो बजार पनि छ। अहिलेको लडाइँ के भन्दा वैश्विक लडाइँ पनि हो। त्यसकारण उसले यो खालको खेल गरेको हुनसक्छ। र जब सेप्टेम्बर 9/11 आक्रमण भयो, त्यो आक्रमणमा बिन लादेनले आफ्नो संलग्नता स्वीकारेन, तर अमेरिकाले त्यो आक्रमणमा उसले चाहिँ के भन्दा लादेनलाई नै दोषी ठहरायो। किनभने अब बुस स्वयं लादेनका हतियार पार्टनर थिए, लादेन स्वयं सिआइएले तयार गरेका थिए, लादेनले त्यसलाई स्वीकारेका थिएन। त्यो के थियो भन्दा लादेनलाई देखाएर अफगानिस्तानमा आफ्नो उपस्थिति जनाउने थियो। त्यसले जस्तो अमेरिकनहरूले आफै पनि गराउन सक्छन्, जस्तो इन्डियनहरूले आफै पनि गराउन, रले आफै पनि गराउन सक्छ, किनभने रले त अमेरिकनको काम गरिरहेको छ। त्यसले यो अमेरिकनहरूको आफ्नो उपस्थिति जनाउने रणनीति अनुसार हुनसक्छ पाकिस्तान, बङ्गलादेश र भारत तिनै देशमा। जस्तो 9/11 सेप्टेम्बर 9/11 जो सन् 2001 को आक्रमण भए लगत्तै संसारभरि अब त्यसको सनसनी फैलियो र अमेरिकाका तत्कालीन राष्ट्रपति जर्ज डब्लु बुसले सो घटना मानवता विरोधी र अत्यन्त निन्दनीय भएको बताए। तर कुनै पनि घटना घटनासाथ तत्काल घटनास्थल पुग्ने अमेरिकन राष्ट्रपतिहरूको परम्परा तोड्दै बुस घटनाको भोलिपल्ट ढिलो मात्र त्यहाँ पुगेका थिए। यसले के देखिन्छ भने त्यो घटनाका पछाडि अमेरिकन आफै थिए भन्ने देखिन्छ। त्यसैले दिल्लीको लाल किल्ला लगायत जे घटनाहरू भइरहेका छन् यो जेनजी मुभमेन्टकै अर्को रूप हो। यो दिल्ली, पाकिस्तान, बङ्गलादेशमा जुन घटनाहरू पछिल्लो घटेका छन् उनीहरूले त्यहाँ अब इस्लामिक जेहादीहरूले प्रयोग गरे। जस्तो यहाँ अब एनजिओ आइएनजिओ मार्फत उनीहरूले चाहिँ के भन्दा जेनेरेसन जेड मुभमेन्ट प्रयोग गरे। अब उनीहरूले पाकिस्तान, बङ्गलादेश अथवा अहिलेको दिल्लीको लाल किल्लाको जो कार बम विस्फोट हो त्यहाँ उनीहरूले इस्लामिक जिहादीलाई प्रयोग गरेका हुन सक्छन्। र यस घटनाबाट नेपाल सचेत रहन चाहिँ जरुरी छ, किनभने यहाँ एकातर्फ आरएसएसको सञ्जाल होइन र अर्कोतर्फ बङ्गलादेशी रोहिङ्गाहरू तराईमा चाहिँ के भन्दा भित्राइनु, तराईमा जस्तो 400 450 अवैधानिक मस्जिदहरू र यता पहाडमा अवैधानिक गुम्बाहरू होइन। त्यसै गरी इस्कनदेखि लिएर यी विविध पश्चिमी तपाईँको चाहिँ संरचनामा धार्मिक आवरणमा निर्माण भएका यहाँ मस्जिद र गुम्बा मात्रै छैनन्। यो इस्कन, साईबाबा, राधे राधे, हरे राम हरे कृष्ण, सन्त कबीर, यो तपाईँको चाहिँ के भन्दा यो रामपाल, यो सेन्टर पनि ठ्याक्कै एउटै कनेक्सन छ यो चर्च सँगसँगै। यो कुरा पनि के भन्दा बुझ्नु जरुरी छ। जस्तो त्यहाँ अमेरिकन राष्ट्रपति जर्ज डब्लु बुस सेप्टेम्बर 11 को घटनामा भोलिपल्ट मात्रै पुगे, जबकि अमेरिकन राष्ट्रपति भनेको यस्ता घटनामा तत्कालै पुग्ने गर्छन्। र भोलिपल्ट अमेरिकी सरकारको आपतकालीन बैठक बस्यो र बिन लादेन लगायत उनको सङ्गठन अल कायदाले सो आक्रमण गराएको भन्दै उनको टाउको मूल्य 2 करोड 50 लाख डलर घोषणा गरे। अनि जस्तो नेपालमा माओवादी नेताहरूको 50 लाख टाउकाको मूल्य तोकिएको थियो प्रचण्ड, बाबुराम र मोहन वैद्यको, सिपी गजुरेलहरूको, जबकि त्यति बेला प्रधानमन्त्री शेरबहादुर थिए, उनले नै आतङ्ककारी घोषणा गरे। जबकि शेरबहादुरको पछाडि पनि अमेरिकन थियो र माओवादी सीमापार आतङ्कवादलाई चलाउनेमा पनि अमेरिकनहरू थिए, सिआइए र र थियो, र शेरबहादुरको पछाडि पनि सिआइए र र थियो होइन। पनि यो यस्तो चाहिँ उनीहरूले गर्छन् होइन। त्यो किनभने नेपाल त यसमा त के भन्दाखेरि बाहिरको इक्जाम्पलै छैन नि, हाम्रो देशको त आफै इक्जाम्पल बनाएको छ होइन। 50 लाख टाउकाको चाहिँ के भन्दा मूल्य त्यो कि पछि त्यस शेरबहादुर र प्रचण्ड एउटै गभर्मेन्टमा भए। तपाईँले यो हेर्नुहोस्, अब उनीहरू यसरी खेल्छन्। त्यसपछि उनले त्यसपछि घटना घटेको निकै पछाडि वक्तव्य आएर घटना भएको बेला बुस गृहराज्य टेक्सासमा थिए, अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुस, र न्युयोर्कमा उनी थिएनन्। त्यसको जताततै विरोध जुलुस र शोक व्यक्त भइरहँदा चीनको एक महिलाले भने अमेरिकीहरूको घमण्ड र अन्य देशको मामलामा हस्तक्षेप गर्ने स्वभावको प्रतिक्रिया हो भनेर त्यति बेला चाहिँ भनेका थिए। र प्रख्यात अमेरिकी विद्वान नोम चोम्स्कीले भने यसलाई विश्वमा आएको नयाँ सङ्घर्षको रूप बताउँदै यसले नयाँ सन्देश दिएको बताएका थिए। र यो घटनालाई संसारभरि पीडादायी घटनाको रूपमा चाहिँ लिइन्छ र उक्त दिन मृत्यु भएकाहरूको सम्झनामा क्यानाडा, अमेरिका लगायत विश्वका विभिन्न मुलुकहरूमा स्मारकहरू निर्माण गरियो र त्यही ठाउँमा वर्षेनी उनीहरूको सम्झना गर्दै अहिले पनि के भन्दा मैनबत्ती चाहिँ बाल्ने गर्छन्। र यो घटना तपाईँको आफैले उसले चाहिँ घटाएको भन्ने पनि छन्। त्यो घटनाक्रमले त देखिन्छ भने त्यसले यस्तो खेल चाहिँ खेल्छन् उनीहरू हैन। अफगानिस्तानमा आफ्नो सैन्य बेस राख्नका निमित्त अब सिआइएले आफै घटना घटाएर त्यसको आधारमा चाहिँ तपाईँको के भन्दा आफ्नो उपस्थिति जनाउने। त्यसले जस्तो विगतमा इन्डियनले पनि त्यही गरेको थियो, माओवादी सीमापार आतङ्कवाद आफैले चलाएर त्यसलाई नियन्त्रण गर्ने नाममा उसले आफ्नो सेना पटक पटक नेपालमा के भन्दा भित्र्याउन खोजेकै हो। प्यारजङ थापाको समयमा त नेपाली सेना र इन्डियन सेनाको एउटै ड्रेस गराएर रूपन्देहीको सालझन्डीमा चाहिँ तपाईँको चाहिँ आएकै हो। त पछि चिनियाहरूले आपत्ति जनाएपछि फर्केको घटना छ हैन। र यस्ता खेलहरू उनीहरू खेल्छन्। त्यसले दिल्लीको लाल किल्ला घटनालाई अथवा पाकिस्तान र बङ्गलादेशको घटनालाई यसरी हेर्नुपर्छ। अब जस्तो नेपालमा पनि के भन्दा एकातर्फ तराईमा रोहिङ्गा भित्राइएको छ, अब त्यहाँ 400 450 मस्जिदहरू अवैधानिक छन्। जस्तो यहाँ बौद्ध जनसङ्ख्या घटेको छ, गुम्बाको सङ्ख्या चाहिँ बढाइएको छ। तपाईँको चाहिँ पहाडी क्षेत्रमा हेर्नुहुन्छ भने चर्चहरू त्यसै गरी तपाईँको उनीहरूले निर्माण गरेका छन्। तर त्यो चर्च, गुम्बा र रोहिङ्गा मस्जिदहरूको राधे राधे यो इस्कनहरूको यो संरचना के भन्दा एउटा उनीहरूले चाहिँ के भन्दाखेरि उसमा डिस्टेन्समा उनीहरूले चाहिँ निर्माण गरेका, किनभने सबैको केन्द्र चाहिँ एउटै छ। त्यसले उनीहरू नेपालमा पनि यो किसिमको धार्मिक र साम्प्रदायिक भड्काव ल्याउनका निमित्त क्रियाशील छन्। यो कुरा यहाँको सुरक्षा निकायले अत्यन्त गम्भीरता साथ बुझ्नुपर्छ र यस घटनाबाट सचेत रहन चाहिँ के भन्दा जरुरी छ। किनभने अमेरिकनको उद्देश्य भनेको नेपालमा सैन्य बेस नै हो। अनि यो अब बाहिर धेरै प्रोपागन्डा गरेर खेल्ने तपाईँको के भन्दा ठाउँ चाहिँ निकै कम छ। सन् 2001 को अक्टोबर 7 तारिकमा 7 तारिक अफगानी जनताहरूको एउटा आदिमय दिन बन्यो र क्रूर र अति कट्टरपन्थी मुस्लिम शासकको उत्पीडन सहिरहेका त्यहाँका जनताहरूले राति 9 बजेदेखि अमेरिकी युद्ध विमानहरू आकाशमा उडेको देख्न थाले र जमिन तथा जलबाट पनि अमेरिका र ब्रिटेनको संयुक्त फौज त्यहाँ हिंस्रक बाघ जस्तै अगाडि बढ्न थाले र उनीहरूले सुरुमा राजधानी काबुल लगायत लादेन बसेको आशंका गरिएको स्थान कान्दार र उनका तालिम केन्द्रहरू रहेको जलालाबादबाट एकसाथ आक्रमण गरे। आक्रमणमा क्रुज मिसाइल 50 भन्दा बढी, 50वटा पानी जहाज, 25वटा बम वर्षक विमान लगायत B-1, B-2, B-5 र F-16 जस्ता विमान र हतियारहरू एकै पटक प्रयोग गरिएको थियो र त्यस्तै युद्धबाट विस्थापित हुने सर्वसाधारण ओसार्न दुईवटा C-17 17 jet पनि उनीहरूले चाहिँ प्रयोग गरेका थिए र यो आतङ्कवादलाई देखाएर यस किसिमको उनीहरूले आफ्नो सैनिक उपस्थिति जनाउने रणनीति पनि अमेरिकनहरूको हुनसक्छ। किनभने यो वैश्विक लडाइँमा चीनको उदयपछि, ब्रिक्सको तपाईँको के भन्दा उदयपछि अब अमेरिकनहरू यो अन्तिम वार चाहिँ उनीहरू चाहिँ लडिरहेका छन् र यो अन्तिम वार लडिरहेको अवस्थामा उनीहरूले सबै हत्कण्डाहरू यहाँनिर प्रयोग गर्न सक्छन्। जब अफगानिस्तानमा त्यति बेला अमेरिकाले आक्रमण गर्यो, आक्रमण सुरु हुन साथ लादेनको रेकर्ड गरिएको भिडियो टेप अल जजिरा टेलिभिजनमा प्रसारित भयो, जस्तो नेपालमा अहिले अल जजिराबाट सुदन गुरुङको अन्तर्वार्ता लिएको छ। योभन्दा पहिला माओवादीलाई हतियार सप्लाई गर्ने जर्ज फर्नान्डिजको पनि अल जजिराले लिएको थियो। र तपाईँहरू के बुझ्नुहोस् भन्दा अल जजिरा त्यो टेलिभिजन हो जो चीनको उइगुरमा इस्लामिक आतङ्कवादलाई बढावा दिने मिसन अनुसार स्थापित गरिएको सञ्चार संस्था पनि हो त्यो अल जजिरा, जसले नेपालमा सुदन गुरुङलाई लिएको छ। 62-63 पछि उसले माओवादी सीमापार आतङ्कवादलाई हामीले माओवादीले हतियार सप्लाई गरेका थियौँ भनेर भारतका वाजपेयीको समयका रक्षा मन्त्री जर्ज फर्नान्डिजको अन्तर्वार्ता पनि अल जजिराले लिएको थियो र त्यही अल जजिराले आक्रमण हुनसाथ लादेनको रेकर्ड गरिएको भिडियो टेप टेलिभिजनबाट प्रसारित गर्यो भनेपछि त्यो के भन्दा सिआइएसँग ठ्याक्कै कनेक्सन थियो भन्ने कुरा यहाँनिर देखिन्छ। अल जजिरा त्यस्तो खालको सञ्चार संस्था हो। त्यसैले हामीले सञ्चार संस्थालाई स्वतन्त्र देख्छौँ भने स्वतन्त्र सञ्चार संस्था होइन। जस्तो यहाँको हिमाल भनेको के हो, यो जर्ज सोरोसको लगानी लगाएको युरोपियन होइन, युरो अमेरिकन मिसनरीमा चलाइएको हो कि यो कनकमणि दीक्षितहरू। त्यो जर्ज साउथ एसियन हिमालमा त्यो लगानी आएको कुरा त तपाईँको झन् खुल्लै छ नि होइन। जस्तो यहाँको कान्तिपुर मिडिया ग्रुप भनेको के हो, यस्तै मिसनमा चलाइएका मिडियाहरू। जस्तो यहाँको अन्नपूर्ण नागरिक भनेको यी के हो, नयाँ पत्रिका भनेको यस्तै मिसनमा चलाइएका। जस्तो यहाँको हिमालय टेलिभिजन होइन, जस्तो यहाँको अनलाइन खबर, रातो पार्टी सेतो पार्टी, यी के हुन्, यस्तै मिसनमा चलाइएकाहरू हुन्। ती पत्रकार होइनन् कि कामदारहरू हुन्। तपाईँले त्यहाँ तपाईँको काम गर्नेहरूलाई पत्रकार भन्नुभयो भने त्यो चाहिँ भ्रम हुन्छ। ती सम्बन्धित एजेन्सीसँग ती मिडियामा जुन शक्ति केन्द्र लगानी लगाएको छ, जुन उद्देश्यका साथ लगानी लगाएको छ, तिनीहरूको मिसनमा काम गर्ने कामदारहरू हुन्। त्यो पत्रकारिता त उनीहरूको के भन्दा मुकुन्डो मात्रै हो क्या। यहाँ प्रश्न तपाईँको झन् के भन्दा जस्तो प्रचण्ड बाबुरामको हिजोको माओवादको मुकुन्डो थियो नि, त्यो उनीहरूको मात्रै होइन, यस खालका पत्रकारको मुकुन्डो पनि पत्रकारिता मुकुन्डो मात्रै हो होइन। उनीहरू आफूलाई एकदम अब्बल भन्छन्, किन भन्दा उनीहरूका पछाडि विदेशी शक्ति छ होइन, त्यो हो। त्यसले यी जो यहाँ तपाईँहरूले चर्चित नेपालमा भन्नुहुन्छ नि, यो त्यही हो होइन। त्यसैले जस्तो अल जजिरा टेलिभिजन पनि त्यस्तै खालको पश्चिमी मिसनमा यो विशेष त उइगुर इस्लामिक आतंकवाद, चीनमा इस्लामिक आतंकवाद सिर्जना गर्नका निमित्त स्थापित टेलिभिजन हो। जस्तो नेपालको तपाईँको कान्तिपुर, नयाँ पत्रिका, नागरिक, हिमाल भनेको के भन्दा नेपालमा खाम्पा विद्रोही होइन, यो के भन्दा चीन विरोधी होइन, बेस क्याम्प निर्माण गर्नका निमित्त त्यो किसिमको विचार सम्प्रेषण गर्नका निमित्त स्थापितहरू हुन् यिनीहरू। जस्तो अल जजिरा हो त्यस्तै किसिमले स्थापितहरू हुन् यहाँका। जस्तो सेतो पार्टी, रातो पार्टी होइन, यी तपाईँको चाहिँ विविध नामका अनलाइनहरू छन् होइन, यी पनि त्यही किसिमले स्थापित हुन्। त्यो आवरण मात्रै यिनीहरूको चाहिँ के भन्दा फरक हो होइन। र त्यो तपाईँको चाहिँ के भन्दा अल जजिराको टेपमा बिन लादेनले अरबी भाषामा बोल्दै अफगानिस्तानमा आक्रमण गर्ने अमेरिका सोभियत सङ्घ जस्तै उनले चाहिँ के भन्दा ध्वस्त हुने भनेर तपाईँको चाहिँ दिएको त्यो टेप रेकर्ड उसले चाहिँ प्रसारण गर्यो भनेपछि लादेन अमेरिकीसँगै सम्बन्धमा थिए होइन, किन भन्दा अमेरिकनहरूले नै चलाएको अल जजिरा मार्फत त्यो आयो भनेपछि त्यो के भन्दा उत्तेजित बनाएर अफगानिस्तानमा अमेरिकी सेना ल्याउनका निमित्त उनले भूमिका निभाएका थिए। बाहिर देख्दा जस्तो लादेन र बुस विरोधी जस्ता तपाईँको जुन देखिन्थे होइन। जस्तो नेपालमा पनि के भन्दा माओवादी र विरोधी जस्तो देखिन्थ्यो नि, जस्तो के भन्दा अब नक्सलाइट आतङ्कवाद भन्थ्यो इन्डियाले होइन, अब भारतीय माओवादी कम्पोसा भनेर भन्थ्यो होइन। यी विविध विविध तपाईँको चाहिँ के भन्दा एजेन्डामा उनीहरू चाहिँ खेलेर देख्दा त विपरीत जस्ता देखिन्थ्यो। अब कहाँ हिन्दूको नारा दिएर आएको प्रधानमन्त्री भएको वाजपेयी, वाजपेयीको सुरक्षा सल्लाहकार ब्रजेश मिश्र कहाँ तपाईँको माओवादको नारामा आएको माओवादी देख्दा त विपरीत, तर चलाउन त एउटैले चलाएको छ होइन। यो पनि ठ्याक्कै त्यस्तै थियो। त्यसले यो अहिलेको तपाईँको यो इस्लामिक जो आतङ्कवाद छ, जो नयाँ दिल्लीको लाल किल्लादेखि पाकिस्तानको कराची र बङ्गलादेशको ढाकामा देखियो, यो ठ्याक्कै त्यही चाहिँ हुनसक्छ होइन, त्यही मोडालिटी हुनसक्छ। त्यसकारण अब फेरि अब उता आरएसएस पनि अमेरिकनहरूले पालेको छ त, किनभने इस्लामी जिहादीको नारा दिन त त्यो त्यहाँ तयारी गरेर राखेकै छ उसले, किन त्यो लगानी उसैको छ होइन। त्यसले यो विषयलाई नेपालको सुरक्षा निकायले गम्भीरतापूर्वक लिन जरुरी छ, किनभने उनीहरूले यस खालको आतङ्कवाद नेपालमा पनि स्थानान्तरण गर्न सक्छन्। आरएसएसको विङ होइन, जो कटवालसँग जोडिएको छ, रुक्मङ्गत कटवालसँग जोडिएको छ। मैले योभन्दा अगाडिको भिडियोमा यो सबै कुरा के भन्दा खुलासा गरेको छु। आरएसएसको विङ यो हिन्दू आवरणमा, हिन्दू फेरि होइनन् ती, तपाईँ चाहिँ यो नबताउनु, यो आरएसएस भनेको कुनै धार्मिक सङ्गठन होइन, होइन, यो हिन्दू चाहिँ होइन। यो विङ पनि छ यहाँ, जस्तो हिन्दू स्वयंसेवक सङ्घ, मातृभूमि स्वयंसेवक सङ्घ लगायत यी 12-15वटा जो संस्थाहरू यहाँ क्रियाशील छन्, त्यो त्यही अर्को सीमापार आतङ्ककारी सङ्गठन हो होइन, यो नेपाल एकीकरण विरोधी। त्यसकारण हाम्रो भनेको पृथ्वी पथ र वैदिक समाजवाद हो, त्योभन्दा बाहिरको हाम्रो चाहिँ के भन्दा चाहिँ ऊ चाहिँ होइन, हिन्दुत्व चाहिँ होइन, होइन। यो चाहिँ आम नेपालीले बुझ्न जरुरी छ। अब ट्विन टावरको बहाना, अब ट्विन टावरमा आक्रमण पनि आफै गराउन लगायो। अनि चाहिँ के भन्दा लादेनलाई देखाएर जुन बहानामा अफगानिस्तानमा अमेरिकी सेना आयो त्यसमा क्यानाडा, फ्रान्स, जर्मनीको पनि समर्थन थियो भने जापानले दोस्रो विश्वयुद्धपछि पहिलोपटक आफ्नो सेना परिचालन गर्दै अमेरिकालाई सघाउन चाहिँ पठाएको थियो। र यस्तो विषम परिस्थितिमा तत्कालीन सरकारले अफगानिस्तान आक्रमण गर्न जाने अमेरिकी वायुयानलाई आवश्यक परेको खण्डमा अन्तर्राष्ट्रिय विमानस्थलमा तेल भर्ने सुविधा दिने कुरा बताएर दुनियाँलाई उसले चाहिँ एउटा संसारकै सामु लज्जास्पद भक्ति प्रदर्शन गरेको थियो र अमेरिकी दूतावासले त्यसको तत्काल कुनै जरुरत नपरेको बतायो र केही समयपछि दूतावासले इन्धनको अवस्था के कस्तो छ, चाहिने भयो भने हामी माग्छौँ भन्ने आशय व्यक्त गरेको नेपालका छापामारहरूमा चाहिँ त्यो खालको समाचार चाहिँ आयो। र यो स्थिति उनीहरूले गराउन सक्छन्। जस्तो उनीहरू नेपालमा पनि के भन्दा जेलेन्स्की, अशरफ घानी या उनीहरूले चाहिँ के भन्दा अब हमिद कारजाईहरू खोजिरहेका छन्, होइन, हमिद कारजाईहरू खोजिरहेका छन् र यस किसिमको साम्प्रदायिक भड्काव सिर्जना गरेर उनीहरू नेपालमा पनि त्यो खालको गतिविधि चाहिँ के भन्दा गर्न सक्छन्। त्यसले दिल्लीको लाल किल्ला, ढाका या पाकिस्तानका घटनाहरूलाई हामीले ती देशको मात्रै रूपमा नलिएर त्यसको प्रभाव हामीकोमा कसरी पर्न सक्छ यस विषयमा के भन्दा सुझबुझपूर्ण रूपमा सुरक्षा निकाय के भन्दा चनाखो हुन चाहिँ जरुरी छ। किनभने भारत त आफैमा पनि सीमापार आतङ्कवाद चलाउने देश हो, होइन। भारत आफैमा पनि तपाईँको के हो भन्दाखेरि त्यो कुनै प्रजातान्त्रिक या लोकतान्त्रिक मुलुक होइन, त्यो एउटा मुकुण्ड मात्र हो। त्यो दक्षिण एसियाका साना राष्ट्रहरूका लागि होइन एउटा उसको हस्तक्षेपकारी नीतिले अस्थिर राजनीति सिर्जना गर्ने एउटा केन्द्र पनि हो इन्डियाको दिल्ली है। त्यसले जब आक्रमण सुरु भयो अफगानिस्तानमा, त्यसपछि विद्युत आपूर्ति बन्द गरियो र सारा अफगानी जनता के भन्दा त्यसबाट आतंकित बने र आक्रमणको करिब 4 घण्टापछि अमेरिकी राष्ट्रपति बुशले अमेरिकामा टेलिभिजनबाट जनताको नाममा सम्बोधन गरेका थिए। उनले त्यो सम्बोधनमा मेरो निर्देशनमा अफगानिस्तानमा अमेरिकी सेनाले आक्रमण सुरु गरेको छ र टेलिभिजनमा बोल्दै बुशले भनेका थिए, हामी संसारभर रहेका करोडौँ इस्लाम जनताहरूको साक्षी हौँ, तर धर्मको नाममा बर्बर आतङ्क फैलाउँदै मानिसहरूको हत्या गर्ने अपराधीहरू अमेरिकाको शत्रु हो। यस लगत्तै एफबीआईले देशभर उच्च सतर्कता अपनाउन सम्पूर्ण सुरक्षा निकायलाई निर्देशन दियो र सम्भावित आतङ्ककारी आक्रमणलाई ख्याल राख्दै व्हाइट हाउसको सुरक्षा घेरालाई अझ बढी फैलाइयो भनेर उनीहरूले समाचार सम्प्रेषण गरे। त्यसैले अमेरिकनहरू यसरी डबल खेल्छन्, आफैले आक्रमण गराउँछन्, फेरि रहेको पनि ठ्याक्कै त्यही हो, आफैले आक्रमण गराउने अनि आफैले आतङ्ककारी भन्ने अनि त्यो आतङ्ककारी नियन्त्रण गर्न भनेर आफैले सेना लिएर आउने, त्यो रणनीति अन्तर्गत भएको पनि हुनसक्छ र त्यसको प्रभाव नेपालमा पनि के भन्दा पर्न सक्छ, हैन। यो विषयमा नेपालको सुरक्षा निकाय अत्यन्त चनाखो हुन चाहिँ जरुरी छ। त्यसपछि युद्ध विरुद्ध न्युयोर्कमा करिब 12,000 मानिसहरूले नारा जुलुस गरे र तिनीहरूको युनियन जोयरदेखि म्यानहटनमा सेप्टेम्बर 11 का मृतकहरूको सम्झनामा निर्मित स्मारकसम्म जुलुस निकाले र अफगानिस्तानमा आक्रमण भएको करिब 4-5 घण्टामै उनीहरूले त्यो जुलुस निकालेका थिए र आक्रमणको भोलिपल्ट पाकिस्तानमा आक्रमण विरुद्ध प्रदर्शन भयो र पाकिस्तानको कराची, पेशावर, क्वेटा, इस्लामाबाद र लाहोर जस्ता मुख्य सहर क्षेत्रमा त्यो प्रदर्शनले उग्र रूप लियो र उता प्यालेस्टाइनमा भएको प्रदर्शनमा इजरायली सेनाले गोली चलाउँदा 13 वर्षीय एक बालकको मृत्यु भयो भने अन्य अरब राष्ट्रहरूमा सामान्य विरोध हुनुबाहेक खासै ठुलो विरोध प्रदर्शनहरू भएनन् र युरोपका औद्योगिक मुलुकहरूमा पनि आक्रमणको विरोधमा जनस्तरबाट प्रदर्शन भए, तर ती देशका शासकहरू प्राय सबै अमेरिकाको पक्षमा रहेका हुनाले उनीहरूले जनस्तरबाट भएका प्रदर्शनहरूको युद्ध विरोधी सन्देश छरे पनि त्यसले चाहिँ विश्वव्यापी चाहिँ खासै प्रभाव चाहिँ त्यति बेला पार्न चाहिँ सकेन। आक्रमणको चौथो दिन अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुशले अर्थात् अक्टोबर 11 सन् 2001 को अक्टोबर 11 का दिन पहिलोपटक युद्धबारे राष्ट्रपति अवधारणा सार्वजनिक गर्न पत्रकार सम्मेलनको आयोजना गरे र सम्मेलनमा बोल्दै बुसले ओसामा बिन लादेन र उनका सहयोगी तथा योद्धाहरूलाई अमेरिका सामु बुझाउने हो भने अझै पनि अफगानिस्तानले मौका दिइने बताए। तर युद्धमा होमिएको अफगानिस्तानले कुनै सम्झौता नगर्ने, बरु विदेशी सेना सामु फलाम भएर उभिने प्रतिक्रिया चाहिँ उनीहरूले दिए। यसरी डबल खेल्छ तपाईँको उनीहरू। जस्तो अल जजिराबाट लादेनको वक्तव्य सार्वजनिक गर्यो, अल जजिरा पनि किन भन्दा अमेरिकनहरूले नै चलाएका छन्, जस्तो त्यो चीनको उइगुरलाई चाहिँ केन्द्रित गरेर। यता गएर तपाईँको बुसले पत्रकार सम्मेलन मार्फत फेरि तपाईँको के भन्दा लादेनलाई सुपुर्दगी गरे। हामीले चाहिँ के भन्दा अब अफगानिस्तानमा सेना पठाउँदैन भन्छ, उता तपाईँको तालिबानहरू के भन्दा अफगानिस्तानले नै अमेरिकाले नै तालिम दिएर बनाएको तालिबान हो त्यो, मुजाहिदिनको त के भन्दा सिआइएले नै खडा गरेको भयो, उनीहरू फेरि यसमा झुक्दैनौँ भन्छ। यसरी त्रिबल खेलेको हुन्छ क्या। त्यसरी यसरी तपाईँको चाहिँ के भन्दा त्रिबल खेलेको हुन्छ होइन। त्यसले यो अहिलेको घटनालाई हामीले हेर्दा पनि यो एउटै कोणबाट हामीले हेरेर निष्कर्षमा चाहिँ पुग्न सकिँदैन। त्यसै गरी लडाइँको करिब तेस्रो सातातिर अफगानिस्तानमा अमेरिकी सेना प्रवेश गरेपछि तालिबानले पराजयको महसुस गराएको जस्तो गराउन थालियो। त्यति बेला FA-18 हर्नेट तथा फाइटर बम्बरहरूबाट बम तथा गोली वर्षा गर्न थालेपछि त्यस क्षेत्रका कमान्डरले धक्का महसुस गरेको अनुभूति गरेर गठबन्धन सेनाको बमहरू राष्ट्रपति मुल्ला ओमारको कम्पाउन्डभित्रै खस्न सुरु गर्यो र गठबन्धन सेनाले त्यो आक्रमण अक्टोबरको अन्तिमसम्म जारी रह्यो र नोभेम्बरको सुरुवाततिरै उत्तरी मोर्चा फ्रन्टलाइनमा हवाई आक्रमण तीव्र पारियो र तालिबानको अखडाहरूमा 15,000 पाउन्डसम्म बम वर्षा गरिएको थियो र AC 130 130 गनसिप जस्ता अत्याधुनिक हवाई जहाजबाट गरिएको तीव्र आक्रमणको लागि तालिबान लडाकुहरू त्यहाँनिर उनीहरू के भन्दा रक्षात्मक भए र वास्तवमा उनीहरूले त्यति बेला अमेरिका यो रूपमा आउँछ भन्ने सायद उनीहरूले चाहिँ कुनै किसिमको कल्पना चाहिँ गरेका थिएनन् होला। किनभने अब लडाकुहरूलाई त के थियो भने अब उनीहरूलाई त जस्तो त्यहाँको तपाईँको तालिबानलाई त के थियो भन्दा अब तालिबान त अमेरिकाले नै स्थापित गरेको भयो होइन, त्यसकारण अमेरिकाबाट हामीहरू सुरक्षित नै छौँ भन्ने तालिबानलाई थियो। तर अमेरिका दोहोरो रणनीतिमा खेलिरहेको थियो, किनभने तालिबानसँग अब सम्बन्ध विस्तार अन्य राष्ट्रहरूले पनि गरे, जस्तो यहाँ पनि ठ्याक्कै त्यही हो नि त। अहिलेको जेनजी मुभमेन्टमा दलहरूलाई गराउन खोजेको पनि ठ्याक्कै त्यही दोहोरो रणनीति हो नि। किन अमेरिकाको काम त यहाँका दलहरूले गरेकै थिए, तर त्यतिले मात्रै पुगेन। जस्तो तालिबानले अमेरिकाको काम त त्यहाँ गरेको थियो, तर त्यतिले मात्र अमेरिकालाई पुगेन होइन। नपुगेपछि उसले यो घटना ट्विन टावर घटना रचेर यस खालको के भन्दा दोहोरो रणनीति अपनाएको थियो। त्यसैले अहिले यो जो घटना भयो दिल्लीको लाल किल्ला, ढाका र पाकिस्तानमा, यो त्यसको एउटा पार्ट हो। मैले यो इतिहास र यो घटनाक्रमको विषयमा यहाँ राखेको किन भन्दा करिब करिब त्यस्तै त्यस्तै हो क्या। अब अमेरिकनहरूले एउटा बहाना गराएर उनीहरूले आफ्नो बेस क्याम्प निर्माण गर्ने एक्सर्साइज उनीहरूले गरेका छन् भन्ने कुरा यहाँनिर देखिन्छ हैन। त्यसले गर्दा उनीहरू के भन्दा दोहोरो तेह्रो खेलेका हुन्छन् र नोभेम्बरको अन्तिमसम्ममा यस घटनापछि देशभरबाट तालिबानहरू करिब बाहिरिए र उनीहरू बाहिरिएपछि अफगान राष्ट्रपति हमिद करजाईको नेतृत्वमा त्यहाँको सरकारले 3000 को सङ्ख्यामा स्थानीय लडाकुलाई त्यो क्षेत्रमा परिचालन गर्यो र हवाई तथा जमिन सबैबाट नाटो र अमेरिकी फौजको दबाव र उपस्थिति त्यहाँ गराइयो र यसैबीच अमेरिकाको विशेष तालिम प्राप्त 1000 सेनाहरू पनि त्यहाँ आइपुगे र त्यो क्षेत्र आपूर्ति हुने सम्पूर्ण सामग्री पनि बन्द गरियो र तालिबानी लडाकुहरूलाई त्यहाँबाट विस्थापित गरेर हमिद कारजाईको सरकार अफगानिस्तानमा भयो। हमिद कारजाईको सरकार त अफगानिस्तानमा बन्यो हैन। त्यति बेला त्यो घटनापछि हमिद कारजाईको सरकार बनिसकेको थिएन। त्यसपछि फेरि अमेरिकनहरूले जाहिर शाहलाई राजाको लागि प्रस्ताव गरे। पहिला उनकै ज्वाइँ दाउदलाई प्रयोग गरेर अफगानिस्तानमा राजा फाले, जस्तो नेपालमा रुक्माङ्गद कटुवाललाई प्रयोग गरे जस्तो। त्यसपछि अब त्यो घटनाक्रम भू राजनीति सबै बुझेको हुनाले जाहिर शाहले त्यो जिम्मेवारी लिनु भएन। जस्तो नेपालको अहिलेको जेनजी मुभमेन्टमा पनि माधव नेपालले लेखै लेखे जनआस्थामा, जस्तो राजाले के भन्दा अहिलेको यो घटनाक्रमको जिम्मेवारी चाहिँ लिनु भएन, किन भन्दा यो घटनाक्रम पनि इतिहासको यो पाठसँग जोड्न चाहिँ सकिन्छ। त्यसले गर्दा अब यो जुन घटना दिल्लीको लाल किल्लामा भयो अथवा यो जुन घटना अहिले बङ्गलादेशमा भयो, पाकिस्तानमा भयो, यो घटनाबाट नेपाल सचेत हुन जरुरी छ। किनभने उनीहरूले त्यो हुरी तपाईँको नेपाल, किनभने बङ्गलादेशमा चाहिँ उनीहरूले घटना घटाइसके, नेपालमा पनि जेनजी मुभमेन्ट घटाइसके, कराचीमा पनि उनीहरूले बम विस्फोट गराइसके, दिल्लीमा पनि उनीहरूले लाल किल्लामा के भन्दा अब त्यो कार बम विस्फोट गराइसके हैन। अब किन भन्दा उनीहरू यस इस्लामिक जिहादी मार्फत आइसके भनेपछि नेपालमा पनि उनीहरूले त्यो आधार त तपाईँको नेपालमा पनि उनीहरूले गराएका छन्। जस्तो रोहिङ्गा भित्राएका छन्, तराईमा 300-400 मस्जिद छ, आरएसएसको सञ्जाल त्यही किसिमले यहाँ उनीहरूले चाहिँ गरेका छन्। अब यसमा सेनाको पूर्व प्रधान सेनापति रुक्मागत कटवाल नै छ हैन, यो आरएसएसको सञ्जालभित्र भनेपछि अरूको कुरा किन गर्नु? त्यसले सेनाले गम्भीरतापूर्वक सोचोस् र यस किसिमको साम्प्रदायिक हिंसा नेपालमा यदि भड्कियो भने त्यो अवस्था भनेको अमेरिकनहरूले नेपालको सेनालाई विघटन गर्ने अवस्थामा चाहिँ पुर्याउनेछन्। मैले यो तालिबानको उदाहरण दिएको, मैले यो इतिहास अहिले यहाँ तपाईँको ल्याएको किन भन्दा आखिर तालिबानको पछाडि पनि त अमेरिकन थियो होला। दरबार हत्याकाण्डदेखि मदन भण्डारी हत्याकाण्ड आदि इत्यादिसम्म यो सेनाको पछाडि पनि अमेरिकन होला। तर अमेरिकनहरू कसरी दोहोरो खेल्छन् भन्ने कुरा यो अफगानिस्तानको मुजाहिदिन घटनाबाट चाहिँ के भन्दा बुझ्न जरुरी छ। पछि के भन्दा अब अमेरिकाको खर्च धेरै भयो, अब पछि फेरि अमेरिकनहरू दोहोरो खेल्न थाले, दोहोरो खेल्न थाले। अब यो त हमिद कारजाई नै बोल्नु भएको छैन। हमिद कारजाईले अलि वाक्क भएर होला उहाँले भन्नुभयो यो अमेरिकनहरू दुबईमा बसेर तालिबानसँग वार्ता गर्छन् र यहाँ हामीलाई उक्साउँछन्। त्यो भनिसकेपछि हमिद कारजाईलाई फ्याँकियो, अशरफ घानी ल्याइयो। ल्याइसकेपछि त्यो खर्च सर्च अमेरिकनहरूले थेग्न नसक्ने भइसकेपछि उनीहरूले तालिबानका क्याम्पहरूमा आधा हतियार छोडिदिए र त्यही हतियारले उनीहरूले चाहिँ अफगानिस्तान कब्जा गरे। हमिद कारजाई भागेर निर्वासनमा जानु पर्यो, अफगानिस्तानका यो पछिल्लो राष्ट्रपति। भनेपछि अहिलेको अफगानिस्तानको अवस्था यही हो। र फेरि तपाईँको के भन्दा तालिबान नै अफगानिस्तानको चाहिँ के भन्दा सत्तामा आयो हैन, उनीहरूले अफगानिस्तान फेरि चाहिँ तपाईँको चाहिँ कब्जा गरे। अब यस्तो खेल वेस्टर्नहरू खेल्छन्, त्यसले होला यहाँको सेनाका जनरलहरू अब धेरै अमेरिका पढेका बुझेका होलान्, तर यो तपाईँको चाहिँ के भन्दा परिणाम सेनाभित्र दोहोरिन सक्छ। त्यसले सेनासँग धेरै के भन्दा अल्मलिने ठाउँ नै छैन। अनि यो चुनाव सुनाव चुनाव टु चुनाव यो अल्मलिने ठाउँ नै छैन। दलसँग त के छ र, दलसँग केही पनि छैन होइन। अब तपाईँको के भन्दाखेरि त्यसकारण यसमा अब जस्तो इन्डियन भनेको के भन्दाखेरि इन्डियन भनेको र भनेको एफबिआईको शाखा हो होइन। अब किनभने दरबार हत्याकाण्डको रिडिङ दिपेन्द्रलाई देखाएर मात्रै होइन, सबभन्दा बढी त सेनाका भित्रका उच्च स्तरका त सबैले बुझेका छन् होइन। आखिर सेनाको उच्च स्तरको त यो जानकार नभएको त होइन नि, यो त के भन्दा ढाकछोप गरे मात्रै हो होइन। कसरी प्रयोग भयो सेना, दरबार हत्याकाण्डमा कसरी प्रयोग भयो सेना, र देश कसरी तपाईँको जुन के भन्दा अस्थिरतामा गयो। प्रयोग त सेना भएको नि, यो दललाई मात्र देखाएर त हुँदैन नि, यो के भन्दा 12 बुँदे 12 बुँदे भनेर मात्रै त झन् तपाईँको भएन, प्रयोग त सेना भएको। भनेपछि त्यही किसिमले अब सेना प्रयोग हुनु भनेको सेना विघटन हुनु। तर अमेरिकनहरूले त्यही चाहिरहेका छन् र त्यो आधार सेनाले पनि निर्माण गरिदिएको छ, होइन? जस्तो अफगानिस्तानमा पनि त्यही हो नि, आधार त त्यसै गरी निर्माण भएको हो नि। त्यसले यहाँनिर सेनाले हेक्का राखेन भने इतिहासमा नेपालमा यस्तो सेना पनि थियो भन्ने चाहिँ हुनसक्छ। जस्तो अफगानिस्तानको जाहिर शाहको सेना, कम्बोडियाको लोननोलको सेना, होइन, लोननोलको सेना अफगानिस्तानमा, अब जाहिर शाहको त के भन्नु र अफगानिस्तानमा तपाईँको झन् के भन्दा दाउदको सेना जस्तो यो सेना पनि यो भूराजनीतिक शक्ति सन्तुलन कायम गरेर राजनीतिक व्यवस्थापन गर्न लागेन। र अब उही तपाईँको झन् कटवालले जस्तो जनताको जनताको के को जनताको भारत र अमेरिकाको आदेश तामिल गरेको छ भने त भइहाल्यो नि त्यो, होइन? त्यो बेइमान चाहिँ तपाईँको चाहिँ छदम पात्र, होइन, के को जनताको, होइन? त्यसले गर्दा यो विषयमा सेना गम्भीर भएन भने सम्भवतः सेनाको विघटन फेरि धेरै टाढा चाहिँ हुने छैन। अब भिरबाट लड्न लागेकोलाई भिर छ है, त्यहाँ चाहिँ नजाऊ राम राम भन्ने हो। अब पल्टँदा त के भन्दा हामीसँग त राम राम भन्नुको विकल्प के छ? त्यसैले यो अहिले भएको घटनाक्रमलाई यो जोड र कोणबाट पनि हेर्न जरुरी छ। धन्यवाद।